काठमाडौँ उपमहानगरपालिकाले किन यहाँको मान्छेहरूलाई खेदाउँछ भनेको यो बाटो जाम गरेर पसल राख्दो रहेछ नि त यसरी है। अहिले बाटो बाटोमा यसरी पसल राख्नुहुने रहेछ, यसरी राख्नु हुँदो रहेछ, अनि मान्छे हिँड्न अप्ठ्यारो। तपाईँको चाहिँ यो व्यापार हो होइन?
व्यापार छ।
यो सबै व्यापार छ यहाँ। अनि तपाईँहरूलाई चाहिँ हाम्रो मेयर साहबले यहाँ केही गर्नुहुन्न अरे?
सबै लान्छ।
लान्छ?
लान्छ हजुर।
ए, अनि कति कतिखेर आउँछ?
यो गरेको त 20-30 साल भइसक्यो।
तपाईँले गरेको छ होइन? मतलब मैले भन्नु खोजेको हाम्रो मेयर साहबले त्यो तपाईँहरूको उठाइदिनुहुन्छ नि?
उठाउँछ हजुर, उठाउँछ।
उठाउँछ है? तपाईँ चाहिँ बस्नुहुन्छ? अनि आयो भने के गर्नुहुन्छ आमा तपाईँ?
म भाग्नै सक्दैन,
भाग्न सक्दैन। अब गाडीतिर कता कता खान पाएन, गर्न पाएन भने मान्छे जिउँसै जग्गा जान्छ। होइन, एउटा सोच्नु है तपाईँले भनेको कुरा।
ठिक ठिक ठिक।
होइन, अब गरेर कसलाई खानु दिँदैन, के गरेर खानु त?
तपाईँले कति वर्ष भयो यो गर्नुभएको?
अब एउटा कुरा भन्नु न, उहाँहरूलाई पनि सोचिने कुरा आएन, आदेश आएपछि जानै पर्यो, गर्नै पर्यो।
गर्नै पर्यो।
अब नगर पनि उनीहरूलाई भन्न मिल्दैन, हामीले हेर्दा पनि उहाँहरूलाई चाहिँ यस्तो किन गर्यो भन्न पनि हामीलाई मिल्दैन।
हो।
सकेसम्म उहाँहरूलाई देखेर भाग्नै पर्छ होइन। आफ्नो जिउ पनि जोग्यो, सामान पनि जोग्यो।
जोग्यो।
होइन, यो अभियान राम्रै छ हजुरको होइन।
हजुर हजुर।
तर यस्तो भनौँ न, भिडभाड नहुने शान्त ठाउँमा चाहिँ राख्न दिनुपर्छ। अब त्यस्तो चोक चोकमा धेरै भिड हुने ठाउँमा चाहिँ।
कस्तो लाग्छ तपाईँलाई यो काम मेयर साहबको?
राम्रै लाग्छ, पर त्यो थाहै दिएर गरेर राम्रै हुन्थ्यो।
तर थाहा नदिई आउँछ होइन?
होइन, यस्तो होइन, सूचना कुरा होइन, हामीले व्यवस्थै गरिदिएर राखिदिए पनि सबभन्दा राम्रो हुन्थ्यो।
तपाईँलाई सूचना त आउँछ होला नि?
हाम्रो चाहना त्यही छ।
उनीहरू आएर के गर्नुहुन्छ?
अब के गर्नु, ल्याएर जानुहुन्छ। अब जता पनि अब त्यो सेटरमा छेउमा राखिदिन्छु, अलिकति 2-4 रुपियाँ त हुन्छ। त्यही कारणले अब।
त्यही कारणले
उहाँको त सोचना राम्रो छ होइन, एकदमै राम्रो छ।
मलाई त कन्टेन्ट भयो त यो त। यहाँ आउनु पर्ने क्या पालिकाको मान्छे, कहाँ मजा आउँछ होला हेर।
400को दुईटा ट्राउजरहरू।
यो एरियामा यस्तो हुँदो रहेछ। अनि को कति अरे यसलाई?
कसरी हो दिदी?
यहाँ चाहिँ नगरपालिका आइपुग्दैन?
आएर ल सर्लिङ्ग भर्खर लगाएर केही छैन।
ए, अहिले लगेर निस्किएको?
भर्खर निस्क्यो।
भनेपछि तपाईँहरूलाई बेच्न गाह्रो हुन्छ कि क्या अहिले त? रगतै आयो कि क्या तपाईँको चाहिँ? यो उयो सामान निकाल त। अहिले चाहिँ गएको छ उता, भर्खरै गएको?
यो साइज तपाईँलाई एक्सेल साइज सानो हुन्छ।
मेरो एउटा कन्टेन्ट छुटेछ, मेरो एउटा कन्टेन्ट छुटेछ नि त।
8-9 साइजमा दिएको भए त बोकौँ भनेको।
यसलाई हो नि। अहिले चाहिँ यो एरिया चाहिँ नगरपालिकाको डेन्जर जोन रहेछ।
हेर्नु मेरो ट्राउजर 1200को भन्ने चाहिँ 1000मा दियो भने
एउटा पुलिस आउँदैछ होला, एकछिन के गर्छ त्यो हो।
केही गर्दैन यिनीहरूले। महानगरको ड्युटी क्या सब महानगरले हेर्छ होइन, अनि फेरि महानगरले त्यो बाइकहरू राखेको हुन्छ नि, उनीहरूले त्यो फेरि हेर्दैन, त्यो चाहिँ पुलिसले हेर्ने।
ए
पुलिसले पनि त्यो अहिलेकोले हेर्दैन, ट्राफिकले हेर्ने।
ट्राफिकले हेर्छ,
अहिलेको ड्रेसकोले चाहिँ अब कहिलेकाहीँ सम्झाउन सक्छ होइन, नत्र चाबी लाने कुरा चाहिँ हुँदैन।
पुलिसलाई अथोराइज हुँदैन नि त, त्यो भनेको ट्राफिकलाई हो।
ज्याकेट त राम्रो रहेछ त, लेदरहरू होइन। यही त हो, अनि माथितिर लगेर 3200 3000 भन्नु, यहीँ पनि भन्दा त्यति झन्डै तर
लेदर होइन होला। तातो तातो।
माथितिर त यतिकोलाई नै हो। अब ओरिजिनल भनेको फाल्टै हुन्छ होइन,
अनि यसरी बाटो क्याप्चर गरेर बेच्दो रहेछ, अनि पो नगरपालिकाले उठाउँदो रहेछ त, हिँड्नै अप्ठ्यारो बनाइदिँदो रहेछ नि त।
त्यही भएर त व्यवस्था हुन्छ त।
ए अहिले चाहिँ व्यवस्था के गरेछ भने त्यो पक्काउने हेर न, सिधा बनाएछ, आउने बित्तिकै जुरुक्कै उठाएर लाने होइन।
ए अनि उडिहाल्ने नि।
बोक्यो क्या गर्नु त्यतिखेर।
बाध्य त यस्तो हुनु त रोक्नु त रोकिँदैन नि। वर्षा जागिरै दिन्छ होला कोही कोहीलाई त।
त्यही त, हामी कहाँ आइपुग्यो भने थाहा छैन हौ।
महाबौद्ध त बोर्ड हेर्नुपर्छ त, महाबौद्ध।
कहाँ माओवादै हो यो? धरान उपमहानगरपालिका, ए काठमाडौँ उपमहानगरपालिकाले किन यहाँको मान्छेहरूलाई खेदाउँछ भनेको यो बाटो जाम गरेर पसल राख्दो रहेछ नि त यसरी है। अहिले बाटो बाटोमा यसरी पसल राख्नुहुने रहेछ, यसरी राख्नु हुँदो रहेछ। अनि मान्छे हिँड्न अप्ठ्यारो, जाम हुँदो रहेछ, अनि पो आएर लाँदो रहेछ। मलाई त एक पालि त राम्रो पो लाग्यो त यो त। तपाईँको हेर्नु के यस्तो हुँदो रहेछ, नगरपालिका आउने बित्तिकै यो झोला टिपेर फुत्तै कुद्ने रहेछ। त्यो एउटा यहाँबाट गयो नि एउटा केटी। तपाईँको चाहिँ यो व्यापार हो होइन?
व्यापार पातखोर व्यापार छ।
यो सबै व्यापार छ यहाँ। अनि तपाईँहरूलाई चाहिँ हाम्रो मेयर साहबले यहाँ केही गर्नुहुन्न अरे?
हजुर, सबै लान्छ।
लान्छ?
लान्छ हजुर।
ए अनि कति कतिखेर आउँछ?
1 बजे आउँछ अनि 3 बजे आउँछ अनि बेलुका 7 बजे आउँछ।
हजुर। ए अनि त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ?
अब म त जान लागिसक्यो।
ए तपाईँ जान लागेको भनेपछि अनि कस्तो लाग्छ त उहाँले यो कार्य गरेको तपाईँहरूलाई देख्दा कस्तो लाग्छ?
यो गरेको त 20-30 साल भइसक्यो।
तपाईँले गरेको छ होइन? मतलब मैले भन्नु खोजेको हाम्रो बाजे मेयर साहबले त्यो तपाईँहरूको उठाइदिनुहुन्छ नि?
उठेछ हजुर, उठाउँछ।
उठाउँछ है?
जान कसरी केही लिएर जाँदैन, लाएको लुगा पनि
अनि तपाईँहरूलाई चाहिँ हाम्रो मेयर साहबले केही भन्नुहुन्न?
हजुर,
केही भनेको छैन हाम्रो मेयर साहबले?
को
छैन है? यहाँ उठाउँदैन हो?
उठाउँछ, भागेर जान्छ।
उठाउँछ हो? उठाउँछ?
उठाउँछ। है, नगरपालिकाको आइ हुन्छ,
यहाँ आउँछ यहाँ पनि।
आउँछ।
अनि उहाँहरू आएको बेला तपाईँहरू के गर्नुहुन्छ त नि?
हजुर,
उहाँहरू आउनुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
म त बस्दिनँ, म
ए आमा चाहिँ बस्नुहुन्छ हो? तपाईँ चाहिँ बस्नुहुन्छ? अनि आयो भने के गर्नुहुन्छ आमा तपाईँ?
म भाग्नै सक्दैन, दमाउँछ।
भाग्न सक्दैन। अब घारीतिर कता कता लुकाउनु पर्ने।
अनि यसलाई के गर्नुहुन्छ त? तपाईँको सामानलाई चाहिँ के गर्नुहुन्छ तपाईँले?
छोरी आयो भने लाने, छोरी नभए भने यहीँ
मतलब अब उसले त जबरजस्ती पनि गर्छ नि त तपाईँलाई होइन?
गर्छ।
गर्छ नि गर्न त।
अस्ति दसैँ अगाडि खै गाडा पुरा माथि चिना मलदेखिको तपाईँको यहाँसम्म लगाएर भने सुनेको छु।
दमको बिमार छ,
अब हामीलाई त
ए तपाईँ भनेपछि यहाँ कोही ए कोही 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 बेला चाहिँ तपाईँको पनि खोसिदिन्छ यो, तपाईँ यो औषधि खाँदै
औषधि खानुपर्छ। म
गर्दै
गर्दै हुनुहुन्छ होइन? भनेपछि कस्तो लाग्छ त अब उहाँले यसो यो के अरे कोही कोही बेला सामान लगिदिँदा तपाईँलाई कस्तो लाग्छ?
चित्त दुख्छ, नभएको थिएन।
हामीले नि गरेर खानु पाऊँ जस्तो लाग्छ कि लाग्दैन?
होइन हजुर, हामीले भन्न खोजेको के भने गरिब मान्छेले अब यसरी त्यो दुई चार पैसा नाङ्लो राखेर खान पाएन, गर्न पाएन भने मान्छे जिउँसै जग्गा जान्छ होइन।
हजुर हो,
एउटा सोच्नु है तपाईँले भनेको कुराहरू के भने होइन।
ठिक ठिक ठिक।
अब गरेर कसलाई खानु दिँदैन, के गरेर खानु त?
तपाईँले कति वर्ष भयो यो गर्नुभएको?
गर्नु त गरे, छोरी छैन, एक्लै कहाँ छोराहरू कोही छैन, छोरी एउटा छ।
ए तपाईँ एक्लै हुनुहुन्छ? छोरी एउटा। कति वर्ष भयो यो तपाईँले यो गर्नुभएको चाहिँ?
गरे त धेरै भयो,
धेरै भयो?
धेरै भाउ छैन, दम बढ्दैछ, अवस्था
खाने पनि पाउँदैन।
ए अनि भनेपछि नगरपालिकाको आयो भने चाहिँ तपाईँहरू के अरे सामान राखेर भाग्नुहुन्छ तपाईँहरू होइन?
भएछ, महिना भयो होला होइन दिदी? 2-3 महिना भयो होला।
कहिले भाउ कहिले त्यसो बसेर हो।
कोही बेला तपाईँको लगिदिएको छ कि छैन आजसम्म?
छैन, उहाँको त लगेको
लगाएको छैन,
लगेको छैन?
छैन, अरू अरूको लगाएका छन्।
ए
लगाएको छैन। अब
बुढाबुढी मान्छेको के लानु उठाएर
त्यही त, अलिकति हेर्नुहुन्छ होला नि त उहाँहरूले पनि, ल यसो त नगर्नु है त भन्नुहुन्छ होला नि त।
भन्नुहुन्छ।
त्यसो त भन्नुहुन्छ नि त।
अब एउटा कुरा भन्नु न, उहाँहरूलाई पनि तोचिने कुरा आएन, आदेश आएपछि जानै पर्यो, गर्नै पर्यो।
गर्नै पर्यो।
अब नगर पनि उनीहरूलाई भन्न मिल्दैन, हामीले हेर्दा पनि उहाँहरूलाई चाहिँ यस्तो किन गर भन्न पनि हामीलाई मिल्दैन।
हो हो हो।
सकेसम्म उहाँहरूलाई देखेर भाग्नै पर्छ होइन, आफ्नो जिउ पनि जोग्यो, सामान पनि जोग्यो।
जोग्यो।
अब भाग्न पाइएन भने उनीहरूलाई गाडीमा हालेर लान्छ गर्नु के?
ए सकेन भने चाहिँ गाडीमा लिएर जान्छ, सक्यो भने तपाईँले नै आफै राख्नुहुन्छ होइन? हस् ल, धन्यवाद।
होइन, उहाँहरूलाई पनि हामीले नराम्रो सोच्दैनौँ, नराम्रो कसरी सोच्छ त हामीले?
सोच्नुहुन्न भनेपछि होइन?
उहाँहरूलाई पनि उहाँ एउटा कुरा भनौँ, उहाँहरूले पनि उहाँहरूको जिउ जोगियोस्, यसो नहोस् घटना भनेर उहाँहरूले पनि गरेको हुन्छ।
उहाँहरूको पनि त आफ्नो काम हो नि त।
उहाँहरूलाई पनि आदेश दिएर पो आउँछ नि त, आदेश नदिई कसले आउँछ?
आदेश हो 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 हो,
त्यो भुक्ने कुकुरलाई पनि आदेश नदिकन भुक्दैन होला बाटोमा।
अस्ति मैले औषध दिएको, हामी पनि खानुपर्छ।
ठिक ठिक। भनेपछि तपाईँ चाहिँ यो औषधि खाँदै हुनुहुन्छ, औषधि खाँदै यो बेच्दै हुनुहुन्छ। कति बजी आउनुहुन्छ आमा चाहिँ यहाँ?
यो कहिले आउँछ कहिले आउँछ,
ए कोही कोही बेला आउनुहुन्छ?
सके आउने नसके नआउने।
ए नसके आउनुहुन्न। ए ल ल ल ल, धन्यवाद आमा है। यहाँ एकजना दाइ हुनुहुँदो रहेछ। दाइ नमस्कार।
हजुर नमस्कार।
तपाईँ, मैले यो बाटोमा यो बेच्दै गरेको देखेँ है, अनि तपाईँलाई हाम्रो अहिले त यहाँको नगरपालिकाको हाम्रो मेयर एकदम खतरा हुनुहुन्छ, तपाईँलाई के असर पर्दैन?
हजुर हजुर हजुर। अब असर त पर्छ हजुर। अब हामीलाई खान गाह्रो छ, हामी गरिब मान्छे होइन हजुर।
हजुर हजुर हजुर। अनि तपाईँहरूको यो देखिसकेपछि उनीहरूले उठाइदिँदैन तपाईँहरूको यो?
अब आउँछ नि हजुर, लान्छ हजुर, रोकेर लान्छ हजुरको है। त्यही हो, मेरो दुई तिनचोटि लगेको छ हजुरको, लगिसक्यो।
लगिसक्यो। अनि अब तपाईँलाई यो गर्नका लागि उनीहरूले चाहिँ खास के भन्छ?
अब यस्तो बाटोमा नराख्नु भन्छ होइन, अनि एक ठाउँमा नराख्नु भन्छ, बरु हिँडेर बेच्नुहोस् भन्छ।
ए हिँडेर चाहिँ बेच्नु, बाटोमा चाहिँ नराख्नु भन्छ।
हिँडेर नराख्नु भन्छ हजुर।
कस्तो लाग्छ तपाईँलाई यो अभियान, उहाँको यो अभियान चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यो अभियान राम्रै छ हजुरको होइन, तर यस्तो भनौँ न भिडभाड नहुने शान्त ठाउँमा चाहिँ राख्न दिनुपर्छ।
हजुर हजुर।
अब त्यस्तो चोक चोकमा धेरै भिड हुने ठाउँमा चाहिँ राख्न कडा गरे पनि हुन्छ हजुरको, मेरो भनाइ छ
हुन्छ, तपाईँको भनाइ चाहिँ त्यो हो। भनेपछि तपाईँले पनि यो बेच्दै हुनुहुन्छ, तपाईँलाई पनि भने सल्लाह सुझाव चाहिँ दिनुहुन्छ, तपाईँलाई पनि हिँडेर चाहिँ गर्दा हुन्छ, एक ठाउँ चाहिँ नराखिदिनु भन्नुहुन्छ।
हजुर। हजुर, एक ठाउँमा चाहिँ नराख्नु भन्नु।
सल्लाह सुझाव के दिनुहुन्छ त हाम्रो बालेनजीलाई चाहिँ के दिनुहुन्छ त? तपाईँको सल्लाह चाहिँ के छ त?
उहाँको काम राम्रो छ, तर हामी यस्तो सडक व्यापारीहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा चाहिँ व्यवस्था गर्न पाए अझ राम्रो हुन्थ्यो होइन।
अह अह हो हो,
हामी पनि नमर्ने अनि सरकारलाई पनि, अब बालेन सरकारलाई पनि राम्रो हुने,
त्यही भन्न चाहनुहुन्छ।
त्यही हो
हस्, यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर। Thank you.
हस्। ए अनि यसो तपाईँले यसरी राख्नु भएको छ, केही गर्दैन तपाईँलाई चाहिँ त्यस्तोमा गर्नुहुन्छ?
गर्नुहुन्छ।
अनि के अरे आएको बेला के गर्नुहुन्छ तपाईँ अनि?
कहीँ अब यही दोकानमा दिने आएको।
ए यहाँ तपाईँको चाहिँ यही दोकानै यही हो भनेपछि यहाँ कोही कोही बेला राख्नुहुन्छ तपाईँले होइन? अब यस्तो जस्तै तपाईँलाई यो हाम्रो मेयर साहबले यसरी गर्नुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई यो काम मेयर साहबको?
हजुर, राम्रै लाग्छ, पर त्यो थाहै दिएर गरेर राम्रै हुन्थ्यो।
तर थाहा नदिई आउँछ होइन, तपाईँलाई सूचना त आउँछ होला नि?
होइन, यस्तो होइन, होइन सोच्ने कुरा होइन, हामीले व्यवस्थै गरिदिएर राखिदिए पनि सबभन्दा राम्रो हुन्थ्यो। हाम्रो चाहना त्यही छ।
उनीहरू आएर के गर्नुहुन्छ?
अब के गर्नु, ल्याएर जानुहुन्छ।
तपाईँहरूको रिक्वेस्ट पनि मान्नुहुन्न। अनि तपाईँलाई भन्छ नि यो ठाउँमा यसरी नराखिदिनु, बाटोमा नराखिदिनु त भन्छ नि।
होइन, यस्तो हो, पेट त पाल्नै पर्यो। अब जता पनि अब त्यो सेटरमा छेउमा राखिदिन्छु, अलिकति 2-4 रुपियाँ त हुन्छ।
हजुर।
त्यही कारणले अब उहाँको त सोच्न राम्रो छ होइन, एकदमै राम्रो छ, पर त्यो एउटा थाहै बनाएर राखिदिए राम्रो हुन्थ्यो सबभन्दा।
त्यही कारणले अब भनेपछि तपाईँहरूले यो बेच्ने पनि तपाईँहरूलाई एक ठाउँ कुनै ठाउँ व्यवस्थित गरिदिए राम्रो हुन्छ भन्ने हो।
धेरै धेरै राम्रो हो।
तपाईँहरूको भनाइ चाहिँ त्यो हो। अब यसो आउँछ, पेट पाल्नु पऱ्यो, थाहा नदिन आउँदाखेरि चाहिँ लगिदिँदाखेरि चाहिँ तपाईँलाई अलिकति दुःख लाग्छ होइन?
पेट त पाल्नै पर्यो। हजुर, दुःख त लागिहाल्छ। हजुर,
अब के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ एउटा?
अब त्यही त काम त राम्रै गरिरहनु भयो होइन, पर हामीले अलि थाहै बनाइदिए झन् राम्रो हुन्थ्यो कि, उहाँको पनि धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर, त्यही चाहना छ।
त्यही चाहना छ हामीले।
कोही कोही बेला दुःख लाग्छ लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ, दुःख त लाग्छ। अब कसैको पेटमा लात मारेर गयो भने त दुःख त लागिहाल्छ अलिअलि, त्यही हो।
त्यही हो है। हस् ल, धन्यवाद। उहाँले चाहिँ यहाँ बेच्दै हुनुहुँदो रहेछ।